लाई उपस्थित सम्पूर्ण महानुभावहरूले जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यो ऐतिहासिक कार्यक्रमको कार्यक्रम सञ्चालिका सहकर्मी मङ्गोल नेसन नाइसन र गण्डकी प्रान्त सभाका कोषाध्यक्ष सुषमा आर्य मगरज्यूलाई, त्यसै गरी यो ऐतिहासिक स्याङ्जा जिल्ला सभाको चौथौँ अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमका सभाध्यक्ष महोदय, यसै गरी मङ्गोल नेसन नाइसनलाई एउटा पिल्लरको रूपमा अगाडि हाँक्दै गर्नुभएका मङ्गोल नेसन नाइसनका केन्द्रीय सहसचिव आजको प्रमुख अतिथि सानबहादुर मेचेज्यू, यसै गरी सङ्गठनकै केन्द्रीय प्रवक्ता रिन्छेन तामाङज्यू, सङ्गठनका सर्वोच्च सभा सदस्य शिव गुरुङज्यू, प्रवीणा थापा मगरज्यू, त्यसै गरी सङ्गठनकै गण्डकी प्रान्त सभाका अध्यक्ष लगायत सहकर्मी मित्रहरू विभिन्न जिल्लाबाट यो आजको ऐतिहासिक कार्यक्रमलाई सफल बनाउनको निम्ति यहाँ पाल्नुभएका विभिन्न जिल्लाका पदाधिकारीज्यूहरू लगायत यहाँ यो ऐतिहासिक कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न बनाउनको निम्ति र आउने भावी पुस्ताको भविष्य कोर्ने एउटा उद्देश्यको निम्ति यो कार्यक्रमलाई सफल बनाउनको निम्ति यहाँ पाल्नुभएका आफ्नो विशेष कामलाई पनि थाती राखेर यो मङ्गोल नेसन नाइसनको यो ऐतिहासिक कार्यक्रमलाई सफल बनाउनको निम्ति यहाँ आउनुभएका तपाईँ सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा गण्डकी प्रान्त सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वीकार्नुहोस्। जय मङ्गोल। भनिन्छ नि, धारा सुनकै होस्, सुनकै धारा भए पनि पानी आएन भने त्यो धाराको अर्थ हुँदैन, चाहे त्यो सुनकै धारा होस्। सम्पत्ति पनि खर्बौँ सम्पत्ति होस्, तर अधिकार भएन भने त्यो सम्पत्तिको पनि अर्थ रहँदैन। त्यसरी नै यो देशको मूलवासी तपाईँ हामी यहाँका मङ्गोलहरू त्यो पानी नआउने सुनको धारा जस्तो भइसकेको अवस्था छ। तपाईँ हामीसँग सारा कुरा छ, तपाईँ हामीले चाहेको खण्डमा सम्पूर्ण कुराहरू, अकल्पनीय कुराहरू, कल्पना गर्न नसक्ने कुराहरू तपाईँ हामीले प्राप्त गर्न सक्छौँ। त्यो एउटा उदाहरण के छ त भन्दा आजभन्दा लगभग 50-60 वर्ष अगाडि या करिबन हाम्रा अहिले भारतीय सेनामा भर्ती हुने, ब्रिटिस सेनामा भर्ती हुने, हैन, सिङ्गापुर पुलिसमा भर्ती हुने हाम्रा त्योभन्दा अगाडिका हाम्रा संसारलाई दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धमा चाहिँ वीर गोर्खाली भनेर नाम चिनाउने हाम्रा अग्रज पुर्खाहरूको उदाहरण तपाईँ हामीले लिन सक्छौँ। हो, हाम्रो अग्रज पुर्खाहरू पढे लेखेका थिएनन्, आफ्नो अधिकार के हो थाहा थिएनन्। उहाँहरूले अर्काको देशको निम्ति लड्नुभयो, तर पनि संसारमा उहाँहरूले वीर बहादुर भनेर आफ्नो एउटा नाम त राख्यो, राख्न सफल भयो। हामीसँग त्यो तागत थियो। संसारका ठुल्ठुला सेनाहरूसँग, ती बलिया सेनाहरूसँग पनि खुकुरीको भरमा लडेर संसारलाई खुकुरी चाहिँ हाम्रो गोर्खालीहरूको चाहिँ शान हो, निशान हो भनेर खुकुरीलाई चिनाएर विश्व थर्काएर हाम्रो पुर्खाहरूले आएकै हो। हामी यो देशका मङ्गोलहरू कमजोर छैन, अहिले अलिकति कमजोर भएको जस्तो हिजोको हाम्रो पुर्खाहरूले ठुल्ठुला लडाइँहरू लडेर तपाईँ हामी चाहिँ अलिकति आराम गरेको जस्तो मात्र भएको। अब तपाईँ हामी चाहिँ फेरि उठ्नुपर्ने, जुट्नुपर्ने बेला आइसकेको छ। यसको लागि तपाईँ हामीले धेरै देख्यौँ। यो मुलुकमा 2007 सालको इतिहास, त्योभन्दा अगाडिको इतिहास, त्यसपछिको 2046 सालको, त्यसपछि 62-63 सालको आन्दोलनहरू तपाईँ हामीले देखेकै हो। भले हामी 45-46 साल, 40 सालपछि जन्मेका हामी हौँ, हामी त भर्खरको साना साना थिए। हामीले त्यो 46 सालको आन्दोलनको त्यो कस्तो थियो, त्यो आन्दोलनमा के थियो भन्ने त्यो हामीले महसुस गर्न पाएनौँ। तर पनि अहिले हामीले इतिहासमा पढ्दा, पुस्तकहरूमा पढ्दा, खोजी गर्दा त्यो 46 सालभन्दा अगाडिको जुन पञ्चायती व्यवस्था थियो, त्यो पञ्चायती व्यवस्थाको कथा, त्यो व्यथाहरू हामीले सुन्दा त्यो बेलाको अवस्था कस्तो थियो, हाम्रो मान्छे हामीमाथि कस्तो शोषण गरेको थियो, कस्तो दमन गरेको थियो भनेर हामीले अहिले सुन्दा बुझ्दा चाहिँ हाम्रो आङमा काँडा पलाउँछ। किनकि यो देशमा अहिले किन हामीलाई त्यो हिजोको इतिहास सुन्दा आङमा काँडा पलाउने किन स्थिति बन्यो त, त्यो स्थिति कसरी बन्यो त भन्दा यो मुलुकमा अहिले 62-63 पछि त्योभन्दा अगाडि महामानव डाक्टर गोपाल गुरुङजीले र यो मङ्गोल नेसनल अर्गनाइजेसनले कूटनीतिक लडाइँ लडेर यो देशमा लोकतन्त्र भन्ने व्यवस्था आयो, धर्मनिरपेक्ष भन्ने व्यवस्था आयो र प्रान्तीय सरकार भन्ने व्यवस्था आएको कारणले गर्दा हाम्रो पालामा हामीले अलिकति खुल्ला रूपबाट यो मुलुकको इतिहासलाई बुझ्न पायौँ, हामीले आफूले आफूलाई चिन्न पायौँ र आउने भावी पुस्ताको भविष्य पनि अलिकति हामीले देख्ने त्यो मौका पायौँ। त्यो कारणले गर्दा अलिकति स्वतन्त्र पायौँ, अलिकति अधिकार के हो भन्ने कुरा हामीले बुझ्ने मौका पायौँ, अस्तित्व के हो भन्ने कुरा हामीले बुझ्ने मौका पायौँ। त्यो मौका कसले दिनुभयो त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यू, जसले यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन स्थापना गरेर उहाँको एक्लैको त्याग, सङ्घर्ष, एक्लैको योगदानले गर्दा चाहिँ कम्तीमा हामीले अहिले यो राजनीतिक रूपबाट हामीले जय मङ्गोल भन्न पाएका छौँ, हामी यो देशको मूलवासी हो भन्न पाएका छौँ र हामीले अलिकति हामीमाथि अन्याय भएका रहेछ, यो देश त हाम्रो रहेछ भनेर हामीले त्यो महसुस गर्ने त्यो एउटा अवसर हामीले पाएका छौँ। त्यसकारण तपाईँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई श्रद्धा नगरिकन, उहाँलाई तपाईँ हामीले सम्मान नगरिकन, उहाँले भनेको कुराहरूलाई तपाईँ हामीले नबुझी नसुनी यो देशमा तपाईँ हामीले सुख शान्ति अमन चैन तपाईँ हामीले प्राप्त गर्न सक्दैन, त्यो अधिकार तपाईँ हामीले प्राप्त गर्न सक्दैन। अधिकार भन्दै गर्दा तपाईँ हामीले के एउटा महसुस गर्न जरुरी छ भने संसारमा तपाईँ हामी जस्तै खर्बौँ मान्छेहरू छन्, लगभग 7 खर्ब हाराहारीको, 7.5 खर्ब हाराहारीका मान्छे छ यो संसारमा, यो पृथ्वीमा। अरू देशका मान्छेहरूले आफ्नो जीवन यो धरतीमा जन्म लिइसकेपछि नमर्दासम्म हाँसी खुसी भएर उनले बाँच्न पाउँछ। त्यो केले पायो त भन्दा त्यो उसको अधिकारले पायो।
तर हामी आफ्नै देशमा, आफ्नै घरमा, आफ्नै आँगनमा, आफ्नै माटोमा किन चाहिँ दुःख, किन पीडा खपेर बस्नु परेको छ भन्दा हामीले हाम्रो शत्रुहरूलाई चिन्न सकेनौँ। हाम्रो शत्रु भनेको त बारम्बार महामन्त्री डाक्टर गोपाल गुरुङजीले पनि लेखेर राख्नुभएको छ र मङ्गोल नेसनलाइजेसनका नेता कार्यकर्ताहरू सबैले धेरै ठाउँमा धेरै पटक भनिरहेकै कुरा हो। यहाँका हिन्दू आर्यहरू यानि कि ब्राह्मण र क्षेत्री भनेर चिनिने ती मान्छेहरू चाहिँ हाम्रो पुर्खादेखिको शत्रु हुन्। तिनै मानिसहरूको कारणले तपाईँ हामी यो देशका हुकुमवासीका सन्तान, मालिकका सन्तान, यो देशको माटोका सन्तान भए पनि तपाईँ हामीले चाहिँ यो देशमा सुख, शान्त र खुसी भएर बाँच्न पाइरहेको छैन। अब तपाईँ हामीले त यो दुःख पायौँ, अब आउने भावी पुस्तालाई पनि तपाईँ हामीले फेरि तपाईँ हामीले जस्तै दुःख दिएर राख्ने कि उनीहरूको भविष्य चाहिँ उज्जवल बनाएर आफ्नै देशमा मालिक बनाएर आफ्नै देशमा चाहिँ फल्ने फुल्ने बनाएर राख्ने भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा छ। मैले अघि यहाँ देखिरहेँ हामीभन्दा भर्खरको त्यो सानो सानो नानी केटाकेटीहरू, तपाईँ हामीले ती नानी साना साना भर्खर जन्मेका नानी केटाकेटीहरू, हाम्रा छोराछोरी, नाति नातिना, उनीहरूको भविष्य चाहिँ तपाईँ हाम्रो हातमा छ। त्यो तपाईँ हाम्रो हातमा कसरी छ त भन्दा तपाईँ हामीले हाल्ने भोटमा छ। त्यो भोट भनेको यति धेरै महत्त्वपूर्ण कुरा छ। तर तपाईँ हामीले हाम्रा भोटहरू धेरै खेर फाल्यौँ। कहिले काङ्ग्रेस भनेर भोटमा हाल्यौँ, त्यहाँबाट हाम्रो अधिकार पाउँछ कि भनेर, कहिले माओवादी भनेर माओवादीको चुनाव चिन्हमा भोट हाल्यौँ, साँच्चीकै माओवादीले पो हामीलाई मुक्ति दिन्छ कि भनेर, कहिले एमाले भनेर एमालेको पार्टीमा भोट हाल्यौँ, यसैले पो देश बनाउँछ कि, यसैले पो हामीलाई अधिकार दिन्छ कि भनेर। तर पनि हामीले चाहिँ हामीले खोजेको जस्तो अधिकार, हामीले चाहेको जस्तो हाम्रो भविष्य, हामीले खोजेको जस्तो हाम्रो आउने भावी पुस्ताको भविष्य हामीले बनाउन सकिएन। किन त्यो भएको रहेछ त भन्दा त कमजोरी तपाईँ हाम्रै रहेछ। हो, शत्रुको काम तपाईँ हामीलाई मास्ने नै हो। यहाँका हिन्दू आर्य शासकहरूले तपाईँ हामीलाई मास्ने काम नै हो, त्यो त प्रमाणित नै भइसकेको कुरा हो। अब तपाईँ हामीले बाहुन क्षेत्रीसँग तपाईँ हामीले रिसाएर बाहुन क्षेत्रीलाई मात्रै गाली गरेर अब पुग्दैन, हुँदैन। अब तपाईँ हामीले अब यो देशका मालिकका सन्तानहरूले अब आफैतिर फर्किन, आफैतिर हेर्न जरुरी छ। अहिलेसम्म तपाईँ हामीले हालेको भोट, अहिलेसम्म तपाईँ हामीले गरेको मेहनत, अहिलेसम्म तपाईँ हामीले गरेको दुःख कहाँ गरेको छ? तपाईँ हामीले अहिलेसम्म गरेका ती सङ्घर्षहरू कहाँ गरेको रहेछ? त्यो तपाईँ हामीले बुझ्न जरुरी छ। तपाईँ हामीले आफ्नै देशमा सुकुम्बासी जस्तो भइसकेको छ, शरणार्थी जस्तो भइसकेको छ, तर तपाईँ हामीले त्यो महसुस गर्न सकिरहेको छैन। उदाहरणको लागि मानौ तपाईँ हामीले सोच्दा मेरो त मसँग 2-4 करोड सम्पत्ति छ, मेरो ब्याङ्कमा 2-4 करोड सम्पत्ति छ भनेर कसैले त्यो सोच्नु होला। कसैले मेरो 50 मुरी 100 मुरी धान आउने मेरो खेत छ, मेरो 2-4 तला बिल्डिङ छ भनेर तपाईँ हामीले त्यो सोच्नु होला। मलाई खाना लाउन पुगेको छ, मेरो छोरा विदेशमा छ, मेरो छोरी विदेशमा छ, मेरो आम्दानी छ, मलाई सबै कुरा पुग्यो छ जस्तो तपाईँ हामीलाई लाग्नु होला। तर तपाईँ हामीले के कुरा बुझ्न जरुरी छ भने तपाईँ हामीसँग भएको एउटा नागरिकताकै कुरा, त्यो नागरिकता पनि कसले दिन्छ तपाईँ हामीलाई? त्यो नागरिकता दिने नीति पनि तिनै बाहुन छेत्रीले बनाउँछ। तपाईँ हामीसँग सयौँ रोपनी जग्गा जमिन होला, हाम्रा मलिला खेतहरू होला, त्यो खेत कुनै बाहुन छेत्रीले आएर बनाएको खेतबारी त होइन, हाम्रै बाउपुर्खाहरूले बनाएका खेतबारी। तर त्यो खेतबारी, यो खेतबारी चाहिँ तिम्रो हो है या मेरो हो है भनेर प्रमाणित गर्ने त्यो लाल पूर्जा, त्यो लाल पूर्जा कसले दिन्छ हामीलाई? त्यो लाल पूर्जा दिने पनि बाहुन छेत्री। अनि तब हामीले 10 तलाकै बिल्डिङ भए पनि, 100 रोपनी नै जग्गा भए पनि, होइन, जे जे भए पनि त्यो सबै के को नीति अनुसार रहन्छ त भन्दा त तिनै बाहुन छेत्रीले बनाउने नीति अनुसार। त्यो बाहुन छेत्रीले लो अहिले तिमीले चाहिँ उठाइदेऊ, यो तिम्रो होइन अब भनेर हामीलाई छोड्न लगायो भने हामीले छोड्न बाध्य हुन्छ, किनकि हामी त उनीहरूसँग भाडा मात्रै तिरेर बसेका छौँ। हामी तिरो तिर्छौँ नि, त्यो तिरो भनेको त भाडा तिरेको। हामीले यो कुरा बुझ्न जरुरी छ। अब तपाईँ हामी कसरी सुकुम्बासी हुँदैछ भन्दा सुकुम्बासी चाहिँ कसरी बन्दो रहेछ त? तपाईँ हामीले देख्छौँ मान्छेहरू सुकुम्बासीको आन्दोलन पनि देखेका छौँ, तपाईँ हामीले शरणार्थीहरू पनि देखेका छौँ, सुनेका छौँ, नदेख्नेहरूले भुटानबाट आएको शरणार्थीहरू भनेर पनि सुनेका छौँ नि त। त्यो सुकुम्बासी शरणार्थी कसरी बनिन्छ त भन्दा जुन देशमा त्यो देशको नीति, त्यो देशको नियम कानुन सही हुँदैन, त्यही देशका जनताहरू चाहिँ के हुन्छ त भन्दा सुकुम्बासी शरणार्थी हुन्छ। उदाहरणको लागि तपाईँ हामी यहाँ दुई चारजना दाजुभाइ भएको, एउटै आमाको सन्तान, एउटै बुवाको सन्तान तिन चारजना भएको दाजुभाइ भएको हेरौँ न। हिजो हाम्रो बाउबाजेहरू कस्तो थिए त भन्दा हाम्रो बाउबाजेहरू चाहिँ तपाईँ हाम्रो चाहिँ खेती जमिन धेरै नै थियो, परिवार पनि ठुलै हुन्थ्यो, होइन? त्यो कारणले पो जग्गा जमिन धेरै लाग्थ्यो। तर अहिले त दाजुभाइ फुट्दै फुट्दै गयो नि त। त्यो बाहुन छेत्रीले पार्टीको नाममा फुटाएको दाजुभाइ त त्यो त अलगै छ। घरकै दाजुभाइ एउटै बाउको छोरो, चार भाइ छोरो छ भने त्यो बाउको सम्पत्ति त चार टुक्रा हुने भयो नि त। भनेको त हामी त हाम्रो सम्पत्ति त घट्दै घट्दै जाने भयो। भनेको हामी आफ्नै देशमा त्यसरी चाहिँ हाम्रा सम्पत्ति घट्दै गए, हाम्रा सारा कुरा चाहिँ लुटिँदै गए, तर तपाईँ हामीले त्यो महसुसै गर्न पाएनौँ, सकिरहेको छैन। अनि बाहुन छेत्रीले के भन्छ, यो विकास चाहिँ हामीले गरिदिएको छ, तिम्रो वडामा हामीले यति बजेट हालिदिएको छु, यो विकास हामीले गरिदिएको छौँ भनेर बाहुन छेत्रीले हामीलाई झुक्याउँछ। तर तपाईँ हामीले के कुरा बुझ्न जरुरी छ भन्दा विकास भनेको के हो भन्ने कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। विकासको नाममा तपाईँ हामीलाई बाहुन छेत्रीले अल्झाइरहेको छ, झुक्याइरहेको छ, अल्मलाइरहेको छ। त्यही कारणले तपाईँ हामीले विकास भन्ने कुरालाई चाहिँ गहिरोसँग विकास कस्तो हुन्छ भनेर हामीले हेर्ने हो भने साधारणतः त्यो साउदी कतारबाट आउने, जुन साउदी कतार भनेको एउटा मरुभूमि, त्यहाँ केही पनि छैन, त्यो मरुभूमिमा बनेको देशहरू कस्तो विकास भएर गइसकेको छ, त्यो देशहरूबाट हामीले पाठ सिक्न जरुरी छ। त्यो देशहरूको विकास हामीले कल्पना गर्न नसक्ने ठाउँमा पुगेको छ। तर हाम्रो देश यति चाहिँ सुन्दर देश छ, हामीसँग यति धेरै शक्ति छ, तर पनि हामीले त्यो विकास हामीले किन गर्न सकिरहेको छैन त भन्दा त्यो विकास गर्ने अधिकार पनि हामीसँग छैन। त्यही कारणले हामी चाहिँ सबैभन्दा यो संसारमा संसारका मान्छेहरू मध्येमा सबैभन्दा पछाडि परेको यहाँका मूलवासी मङ्गोलहरू छ। त्यही कारणले यहाँका मङ्गोलहरू अब एकजुट भएर अगाडि बढ्नुको कुनै विकल्प छैन। त्यो एकजुट हुने भनेको काङ्ग्रेसमा एकजुट भएर पनि हुँदैन, एमालेमा एकजुट हुन गएर पनि हुँदैन, माओवादीमा एकजुट हुन गएर पनि हुँदैन। त्यो मात्र होइन, फेरि आदिवासी जनजातिको नाममा हामी तमुहरू हो भनेर तमुहरू गुरुङहरू एक ठाउँमा भएर मात्र पनि हुँदैन। हामी मगरहरू हो, हामीलाई मगरहरू एक हौँ भनेर मगरहरू मात्र एक भएर पनि हुँदैन। हामी तामाङ हो भनेर तामाङहरू मात्र एक भएर पनि हुँदैन। अब गुरुङ मगर तामाङ राई लिम्बू कोचे मेचे धिमाल यो देशमा भएका नाथे चाका चिम्से जो बाहुन र क्षेत्री बाहेकका हामी यो देशका जो मूलवासी मङ्गोलहरू छ, जो यो देशको माटोसँग साइनो जोडेको छ, यो देशको खोला नालासँग साइनो जोडेको छ, यो देशको हिमाल पाखा पखेरुसँग जसको साइनो जोडेको छ, ती मान्छेहरू अब मङ्गोल नेसनल अर्गनाइजेसन यो कुखुरा भाले चुनाव चिन्ह भएको, जहाँ महामानव डाक्टर गोपाल गुरुङज्यूले जन्माइदिनु भएको यो सङ्गठनमा मात्र एकजुट भयो भने यो देश तपाईँ हाम्रो हातमा सजिलैसँग आउँछ। त्यस कारणले गर्दा चाहिँ त्यो सजिलोसँग यो देश तपाईँ हाम्रो हातमा ल्याउने त्यो एउटा बाटो बनाइदिनु भएको छ महामानव डाक्टर गोपाल गुरुङज्यूले। त्यही बाटोमा अगाडि बढिरहने एउटा चाहिँ बढिरहनको निम्ति हाम्रो यहाँ यो चौथो अधिवेशन चाहिँ यो स्याङ्जा जिल्लामा भइरहेको छ। तसर्थ यो स्याङ्जा जिल्लाले यहाँका मङ्गोलहरूलाई एकजुट बनाउने र आउने दिनमा यो स्याङ्जा जिल्लाले तपाईँहरूले नै यो स्याङ्जा जिल्लालाई चाहिँ मङ्गोलमय बनाएर यहाँका सम्पूर्ण दाजुभाइहरूलाई अब काङ्ग्रेस, एमाले, माओवादी विभिन्न यो जात जाति पार्टीमा तपाईँ हामी लाग्न नदिकन यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध गराएर एक ठिक्का बनाएर मात्र तपाईँ हामीले चाहिँ यो देशको मुहार फेर्न सक्छौँ, तपाईँ हाम्रो मुहार बदल्न सक्छौँ, यो देशमा यो देशको साँचो तपाईँ हाम्रो हातमा ल्याउन सक्छौँ र त्यो यो देशको साँचो तपाईँ हाम्रो हातमा ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निभाउनको निम्ति चाहिँ हिजोको बन्द सत्रबाट मूलवासी मङ्गोलहरूलाई यहाँ स्याङ्जा जिल्लाको र देशभरिको मङ्गोलहरूलाई एकजुट बनाउनुपर्छ। हामीले नगरे अरू कसले गर्छ, हामीले नै गर्नुपर्छ भनेर एकजुट बनाउने एउटा चाहिँ उद्देश्यका साथ जुन हिजोको बन्द सत्रबाट निर्वाचित जुन पदाधिकारीज्यूहरू हुनुहुन्छ, तपाईँहरूको काँधमा ठुलो अभिभारा छ। तपाईँहरूले नै अब यो स्याङ्जा जिल्लालाई मङ्गोलमय बनाउने, तपाईँहरूले नै यो स्याङ्जा जिल्लालाई भोलि मङ्गोलमा भोट हालेर हाल्न लगाएर तपाईँहरू नै यो स्याङ्जा जिल्लाको नेता बन्ने, तपाईँहरूले नै यो स्याङ्जा जिल्लाको नेतृत्व गर्नको लागि त्यो भूमिका तपाईँहरूले निभाउनु हुनेछ। र तपाईँहरूले जुन निर्वाचित पदाधिकारीहरू हुनुहुन्छ, जुन खड्कज्यूको नेतृत्वमा जति पनि सदस्यहरू तपाईँहरू निर्वाचित हुनुभएको छ, तपाईँहरूले नै यो स्याङ्जा जिल्लालाई चाहिँ मङ्गोलमय बनाउने छ भन्ने कुरामा चाहिँ हामीले आशा र विश्वास राखेका छौँ। तसर्थ तपाईँहरू सम्पूर्णले उहाँहरूलाई पनि साथ सहयोग दिनुहोस्। हामीले माथिल्लो स्तरबाट हामीले गर्न सक्ने साथ सहयोग हामी निरन्तर गरि नै रहनेछौँ, तपाईँहरूले पनि गरिदिनुहोस्। उहाँहरूलाई साथ सहयोग गरेर यो स्याङ्जा जिल्लालाई चाहिँ मङ्गोलमय बनाउन तपाईँहरूले आफ्नो ठाउँबाट चाहिँ योगदान दिनुहुनेछ भन्ने मैले आशा विश्वास राख्दै आउने दिन तपाईँहरूसँग फेरि यसरी नै भलाकुसारी गर्दै, यो मङ्गोलको कुरा धेरै यो एक दिन गर्दा पनि एक महिना गर्दा नि भ्याउँदैन, यो धेरै लामो कुराहरू छ। तपाईँ हाम्रो दुःख पीडा धेरै कुराहरू छ, यो समय हामीसँग समयको पाबन्दी छ। त्यस कारणले चाहिँ अब यो आउने दिनहरूमा तपाईँहरूसँग फेरि यसरी नै भलाकुसारी गर्ने हातेमालो गरेर यो देश तपाईँ हाम्रो हातमा फिर्ता ल्याउने यो लडाइँमा तपाईँ हामी सँगसँगै अगाडि बढौँला भन्दै मेरो यो भनाइहरू यहीँ विसर्जन गर्दै आयोजक सभालाई धेरै धेरै धन्यवाद दिँदै आउने दिन फेरि तपाईँहरूसँग भेट्ने बाचासहित बिदा हुन चाहन्छु। जय मङ्गोल।
धेरै धेरै।
धन्यवाद छ शुभकामना मन्तव्यको लागि मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्त सभाका सचिव।